हेलो साथीहरू, आमामामा, आज चाहिँ म बिहानै उठेको छु। आज चाहिँ म बिहान उठ्नु कारण चाहिँ आज कति बज्यो भने ठ्याक्कै आज 3 बजिसकेको छ है। 3 बजेको छ, बिहानको 3 बजेको छ। आज चाहिँ म उठ्नुको कारण चाहिँ के छ भनेर तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ होइन, म उठ्नुको कारण चाहिँ आज साउने सङ्क्रान्ति हो नि त। साउने सङ्क्रान्ति भनेपछि अब हाम्रो यहाँ खसी पालेको छ, खसी अब आफ्नो होइन दाइहरूले पाल्नु भएको छ, दाइ दिदीहरूले, त्यही भएर खसी पालेको छ। खसी काट्नुपर्ने छ क्या आज। आँखा पोलिरहेछ भनेको, आँखा मुख धोएर आएको, आँखा पोलिरहेछ। अब चाहिँ भने खसी काट्ने कुरो काइन्छ। बिहानै 3 बजेछ, अँध्यारो छ बाहिरतिर। अहिले चाहिँ म चाहिँ भने भर्खर यसो गरेर उठेँ, मुखसुख धोएर अनि आएको छु। हेर्नु होला बाहिर हेर्नु, बाहिर कति अँध्यारो छ, कति अँध्यारो छ, बाफ्रे, देख्न सक्नुहुन्छ है, एकदम अँध्यारो छ। लु बाहिर गइसकेपछि त्यति केही देखिँदैन, एकदमै अँध्यारो छ है। अँध्यारो हुँदा हुँदै पनि अब हामी चाहिँ ट्याक्क लाएर खसी काट्ने कुराकानी गर्दैछौँ। अब पानी तताउने, पानी सानी बसाल्ने, यताउति गर्ने। एकजना दाई आइसक्नु भएको छ खसी काट्नको लागि चाहिँ। हेर्नु अँध्यारो छ है, यस्तो अँध्यारो छ, यति अँध्यारो छ नि के भन्ने। अब चाहिँ म पनि उता जानको लागि तयार हुँदैछु। अब चाहिँ अँध्यारो छ, हेर्नु न, यस्तो जाँदैछु है म। हेर्नु को को उठ्नु भयो, को को उठ्नु भएन भनेर। यहाँ हाम्रो दिदी उठिसक्नु भएको रहेछ, दाईहरू उठिसक्नु भयो र सबै यताउति चुलो सुलो मिलाउनु लाग्नु भएको रहेछ। अब चाहिँ यस्तो अँध्यारो छ, अब चुलो सुलो मिलाउनु पर्छ।
अब चुलो यहाँ मिलिरहेछ नि, फेरि अँध्यारोमा के के बिग्रिन्छ बिग्रिन्छ, त्यो घुमाउने भाँचेर हेर्नु नि त, यो पेन्टिस सल्लाह रेन्चुले च्यापेर गरेको भएकै छैन भनेको। अब ट्राई गर्दैछौँ।
बिग्रियो कि क्या यो?
उ त्यो भाँचेर तल छ रातो चाहिँ, त्यसको घुमाउने चाहिँ त्यसले नघुमाइसकेपछि अब यसले च्यापेर नै घुमाउनु पर्यो भनेर चाहिँ घुमाउन खोजिरहेछौँ। हेरौँ अब के कस्तो हुँदो रहेछ। त्यो हेर्नु नि, त्यहाँ घुम्दै घुम्दैन भने भाँचिएर अब फेरि अँध्यारोमा त तना पो होला जस्तो भनेको थियो धन्न। अब त्यो उल्टो घुमेर आएको चाहिँ अघिदेखिको, अहिले चाहिँ घुमाएर बालेर अब पानी हालिँदैछ। एक डेक्ची पानी तताएर त्यसपछि चाहिँ खसी काट्ने कुरोकानी। पानी छिटायो क्या, अब पानी
पानी आउनु सुरु हुँदैछ, त्यही भएर के कसो गर्दा कार्यक्रम हल्का फुल्का चल्दैछ है।
अब त्यो बाल्नुपर्छ यहाँ मुनि काट्नु।
पानी तात्दैछ गाइस, पानी
पानी ल खसी हेर्नुहोस्
घोर्ले खसी साउने सङ्क्रान्ति शुद्ध
ल है, अब खसी ढल्ने भयो है, ढल्ने भयो है खसी। अब म चाहिँ भने पछाडिको खुट्टा समाउनुतिर गएँ, भुत्लाउनुतिर स्टार्ट भयो, टाउको खुइलिँदैछ। अब तातो पानी हालिँदैछ है खसीलाई, ट्याक्क आधी पहिला पेटदेखि उँधो खुइलाउने, त्यसपछि माथि बिचतिर खुइलाउने भन्ने कुरोकानी भएर ट्याक्क जुटको बोराले थिचेर होइन, थिचिसकेपछि त हुन्छ नि अलिक भप्प बाफिन्छ नि, फेरि सर्ट आउँछ भने फेरि गिलास पनि
सोध्नुपर्छ होला। गएछ कि खसी त्यो छोप्यो त्यो चाहिँ
त्यति धार छैन, धारवाला गिलासै छैन रहेछ। अब अर्को काट्ने बेला चाहिँ धारवाला गिलास लिएर आउनुपर्छ आनन्दले। भयो होला अब धेरै कति छोप्ने। अब फेरि अर्कोचोटि पानी हाल्ने कुरो पो हुँदैछ त यहाँ। पानी हालेर चाहिँ अब फेरि अलिकखेर स्वाट स्वाट पार्दाखेरि
पानी भयो।
अब चाहिँ है, अब है ल हेर्नु खसी सेतो भयो,
मैले बन्द गरेर
देख्न सक्नुहुन्छ साथीहरू। खसी खुइलिसकेको छ। अब खुइलेको खसीलाई टक्क अहिले फेरि तेल र के अरे खरानी र बेसार रगत सबै मिलाएर दलिसकेपछि स्पेसल हुन्छ नि त, त्यसपछि स्पेसल हुन्छ। टिलिक्क परेको कस्तो हुन्छ अहिले म तपाईँलाई सम्पूर्ण डिटेल देखाउने छु। अब सोरसार पार्ने के गर्ने यस्तै छ। अब हेरौँ न, खसी हो यार, खसी खासी भनेर। ल हाम्रो खसी भुत्लो सकेर पनि अब ग्यासको हान्ने
टाउको पाक्दै
त्यसरी आएछ।
ठाउँमै ग्लेट लगाइवरी त्यसपछि चाहिँ ग्यासको हालेको बाँकी भएको चाहिँ
ल गाइस चलपुचल पारियो। अब अनि ग्यासको हालिदिँदैछ अलिअलि भएको भुत्लाको लागि।
नि।
कुखुरा टल्किएको नि।
सुकेछ त्यो
तानेको छुट्यो, टाउको यता पोलेको, टाउको पनि चुटेछ,
तानेको छुट्यो।
के गर्ने त,
कता तानेको।
कस्तो के गरे यो त, भुत्लो चाहिँ नआउँदो रहेछ।
भुइँलो त नआउँदो रहेछ।
ल टाउको चाहिँ कालो भएर आएर बसेको छु, घामेर कारणका बाख्रा भुत्ता जाँदै नजाने के, त्यसै कारणले।
यो चाहिँ तेल मालिस हुँदैछ के नहाल्नु
ल अब मालिस गर्न लागि तेल मालिस
त्यो चाहिँ तेल मालिस हुँदैछ के, त्यो चाहिँ नहाल्नु भएको रक्सी
रातो हुन्छ नि रक्सी
रातो हुन्छ नि रक्सी हाल्छ
होइन, रक्सी हाल्छ, रगत रगतको डल्ला रातो
है। हजुर रक्सी हाल्छ, रगत कति हाल्छ, रगतको डल्ला अलिअलि मिसाएर हाल्छ, रातो
हाल्छौँ त हाल्छौँ
हाल्छौँ त हाल्छौँ है, त्यही भएर।
हुँदैछ हुँदैछ, मालिस हुँदैछ,
ल है।
ल है
टक्क लाएर मालिस
तेल मालिस हो, बेसार हल्दी हुँदैछ।
मालिस तेल मालिस हो, बेसार हल्दी हुँदैछ।
ए देख्ने
ए देखेँ।
भाँडै नि भएको छ। हेलो साथीहरू, अब चाहिँ हाम्रो हेर्नु 3 बजीदेखि उठेको, अहिले चाहिँ अलिअलि रिम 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 उज्यालो भएको छ है। 5 बज्यो ठ्याक्क, 5 बजेर 5 मिनट गयो। अहिले चाहिँ देख्न सक्नुहुन्छ उज्यालो उज्यालो हुन लाग्यो। अनि टाउको पोलाइ चलिरहेछ, यहाँ खसी जाडोले सुतिरहेछ, अलिअलि पहेँलो पहेँलो बनाइदिएका छौँ। टाउको पोलाइ कार्यक्रम चल्दैछ, सकिन लाग्यो। खसी भने यहाँनिर सुतिरहेको छ। अब भने यसको हामी चाहिँ चिरेर आन्द्राभुँडी निकाल्नतिर गइरहेछौँ है। अघि चाहिँ यो अँधेरो भएको कारणले गर्दाखेरि भिडियो गर्न ओर्न पाएको थिएन। देख्नुहुन्छ मिरमिरे उज्यालो, आकाशमा हल्का उज्यालो उज्यालो छाउँदैछ। अब म चाहिँ कालो कालो देखिरहेको छु है फेरि। यो हाम्रो चाहिँ घर। जानु छोरो इधर आ। ये हमारा बेटा अभी तो अंधेरा देख रहा है, रात में देखेंगे अच्छा से। ठंडा लग रहा है, कपड़ा लग रहा है। मलाई चिसो चिसो लगाएर अघि यो लगाएर आएको सर्ट टी सर्ट मात्रै लगाएको। ल है ल, झिसमिसे उज्यालो उज्यालो हुँदैछ भनेको हल्का थुत्ने राम्रो राम्रो देखिँदै उज्यालो उज्यालो देखिँदै आएको रहेछ अहिले। पहिला चाहिँ उस्तो धोएर चाहिँ अनिखेर त्यो कालो जान्थ्यो होला अलिअलि, अनिखेर लानु पायो भए राम्रो हुन्थ्यो कि। पहिले दल्नुभयो। खसी चाहिँ हाँसिरहेको छ यहाँ, मलाई धेरै आज मर्मत गरेँ भनेर होला।
सङ्क्रान्तिमा सबैलाई सङ्क्रान्ति मनाउन पाइए भनेर होला नि।
खसी हाँसिरहेको छ है। ल साथीहरू, अब चाहिँ ल बस त बस्छ। के भन्न चाहन्छ? बोल बोल न बोल।
सानो चक्कुले गर्ने
सानो चक्कु बढी पल्टाउनु पाएदेखि ठिक हुन्थ्यो। प्ले गर्नु पऱ्यो नि।
हेलो ल ल धेरै नखिचौँ। हेलो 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 गाइजहरू, ल लगभग लगभग टाक्रा टुक्रुक हुन हुन लागेको छ।
आन्द्रा भुँडी निकालेर राखियो, त्यसो अब काटिँदैछ है।
हामी आन्द्रा भुँडी धोएर आएको भुटान
म चाहिँ अब आन्द्रा भुँडी धुन जाने कुराकानी जानेको चाहिँ छैन, सिक्नु पर्यो, अब आफूले पनि पाल्नुपर्छ भनेपछि त्यतिखेर काट्नु पर्यो। बोसो यति छ बातामा, यतापट्टि पनि छ अलिकति। त्यो राजधानी हो साथीहरू,
केही काट्नुपर्छ दाजु, कानसान त्यो कलेजो सलेजो कति भाग पार्ने नत्र भने कान यदि यदि हुन्छ।
त्यो खसीको राजधानी हो यताको चाहिँ।
उता नटेक्नु ल।
यो चाहिँ फोक्सो सक्सो निकाल्ने के भन्छ, फोक्सो पो भन्छ नि होइन। यो के के काट्ने निकाल्ने, त्यसपछि चाहिँ अब
हो
बातामा हालेर त्यो डेक्चीमा हालेर लानुपर्छ धुनलाई। यो राजधानी हो यो वल्लो चाहिँ, त्यो चाहिँ बोसो हो। अनि धुन जानु भएको छ।
भुटान पनि रेडी भयो।
हेर्नु त कस्तो बादल लागेको, बादल लागेर ट्याक्क लाएर
मकै पनि कस्तो मजाले कपाल आएको छ। ल जुङ्गा आएको।
हुँदैछ हुँदैछ साथीहरू, हुँदैछ हुँदैछ, तयार हुँदैछ काटी।
मकै पनि कस्तो मजाले कपाल आएको छ। ल जुङ्गा आएको। गाइजहरू म लडिगयो यो ल तार भएर तार नभएको माइक ल्याउनु पर्ने थियो। यो किनेपछि अर्को देखिरहेको नि 28 28 भाग लाउनु पर्यो हल्का। यो त जाडोमा लाउनु टोपी टाइपको रहेछ यहाँ चाहिँ स्वेटरको बा हजुर लाग्ने रहेछ कि यो पनि। थोरै बटुकोमा पाइन्छ नि दिदी? होइन।
भेट्यो भन्नु हामीहरूले।
अघि एउटा पलास पनि जस्तो आमा चाहिँ आउँदो रहेछ, पल्पला
साह्रो रहेछ त के भागै हो त।
कालो खालको पलास के हो त? के होइन
तँलाई पाङ्रो
पलास तातेर हो
मलाई पाङ्रो
ए जाई काकाले कुटिहालोस्।
अफ गरेछ भिडियो फेरि। ल लगभग हाम्रो मासुको कार्यक्रम सकियो है, अलिअलि बाँकी छ। त्यहाँको भुटान प्याक गरियो प्लास्टिकमा, क्या कस्तो देखेको कि तँलाई पख है त म जुम गरेँ।
त्यो J7ले कति पर्छ अङ्कल?
ए नबे होइन
J7 अहिले कहाँ पाउँदो हो त?
हजुर,
J7 अहिले कहाँ पाउँदो हो त?
J7 मेरो मोबाइल छ नि त, त्यो बनाउनु पऱ्यो क्या, त्यो डिस्प्ले फेर्नु पऱ्यो।
के बनाउने? ए भइहाल्छ,
कति पर्छ भन्नु त ल?
पर्छ होला 22-25 जति। ल गाइज,
एकचोटि फेरेको अनि त कसले बिहादेखि बिहा
ल है 28 भाग लागेको छ हाम्रो मटन।
मटन चिकन
किन भन्छन्? ल है ल है, अब चाहिँ जोख्ने कार्यक्रम। अनि पुऱ्याउनु पर्छ मासु कि यहीँ आउनुहुन्छ मान्छेहरू?
पुऱ्याउनु पर्छ भने गाडीमा
गाडीमा हालेर
12 किलो
गुन्डुतिर? ए 3 धारा 12 किलो।
प्लस के गर्ने?
अरू छ भने दिनु।
माटो पर्छ क्या माथि। एकपल्ट भनेको नमानेपछि अनिखेर यसलाई
अनि मलाई पनि भाँटो हान्न मन लाग्यो।
ढाड थर्किन्छ, अघि ढाड थर्कियो,
तर धेरै बाटो नहान्नु नि, धेरै दुब्लाइसक्यो।
धेर दुब्लायो।
यो खान नपाएर दुब्लाएको
बाटो खाएर
बाबा खाना भएर दुब्ला जस्तो छ।
फेरि सबै च्यातेर हेर्नु नि त्यहाँ।
खै अलिकति मुखमा त च्यातेर निकाल्नुपर्छ नि। ल है ल ल है ल,
सबैले
1 किलो बढी बढी हुन्छ अरे।
कोहीमा बढी छ दाइ, कोहीमा घटी छ, दुई दुई पिसै हालिदिएको छ कोहीमा, कोहीमा एक एक पिस छ त्यो।
नराख्नु हिलोमा। तँलाई पनि खुट्टा खाइदिनुहोस् है।
ल
पछि 9 बजीसम्म खाएर फेरि कता कता लाग्नु पर्ने
कहाँको लुगा
नगरेर नवीन म बस्छु
अफिसहरू छ नि त, 9 बजे 10 बजे।
एउटा लट्ठी
तर आज सङ्क्रान्ति छुट्टी हो।
भइहाल्छ।
नआइज न आइज, अलिक परे त बस।
खै भनेको टेर्दै टेर्दैन कस्तो, अलि आरामले बस्न कति कराउनु कराउनु।
के गर्ने?
ल है ल है ल है, हाम्रो बिहान 3 बजीदेखि उठेर मिहिनेत गरेको यतिखेर 7:30 हुन लाग्यो, 7:30।
6:30।
लगेर त्यो ऊबाट नल्यायो भने मलाई त राम्रो कम चाबिल हो त। अनि उहाँहरूको पनि पुगेन नि त्यो ओखलढुङ्गेको नि, हामीलाई अनि खुवाएकै भएन त्यस्तो।
अनि
अनि तरकारी नै रहेन हामीलाई त।
ल है ल है ल है, तरकारी रहेन हाम्रो आमालाई।
हेरौँ हेरौँ। मासु त मजाले राम्रो भाग लाउनु भएको भाइले।
लगाइदिनु। अँ राम्रो लाउनु भएको छ कि। अनि बसेर खानु नमानेर ए त्यो अस्तिको जस्तो होला भयो नखाने भन्दै थियो। होइन अस्तिको जस्तो होइन, ऊ त्यो बहिनी पठेउरी काट्ने बहिनी छ भनेर। अनि त्यहाँदेखि ल न त
यता पानी नपोख्नु है झन्।
यिनीहरूले पनि हिजो सोधेको मासु खाने हो भनेर नखाने अरे। अहिले चाहिँ फेरि के मनाएछ, कस्तो राम्रो मासु छ खाने नखाने भनेर अरे एकचोटि खाने अरे।
उधारो मागेर
हाफ हाफ कति बनाउनु पर्छ भन्नु है।
हाफ हाफ
म चाहिँ अहिले चाहिँ आकाशतिर छु है, यो छोरी पनि आकाशतिर गएकी रहेछ।
अब मासु कति उब्रियो होइन,
चप्पल लगाइदिनु त छोरीलाई।
लगाइदिएको कहाँ पुगाले
चप्पल खोइ मेरो सानो कहाँ आयो मेरो छोरो? यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, मेरो छोरी यता छोडिदिनु मम्मी। आउनु त बाबा, आउनु त, आनु ल, आनु आनु मेरो छोरो।
अब कति उठेछ अनि चार्जर पनि भयो।
हेलो हेलो भनिदियो, हेलो गाइज भनिदियो।
किन
छोरो उता हेर्नु त, मेरो छोरो त हेर्नु न टक्लुङ ढुङ ढुङ टाक्लिया। नरिसाउनु न, हाँस्नु न।
जाने भयो तपाईँको
के गर्ने, के खाने? खानेकुरो छैन यहाँ। म भित्र मम्मीसँग जानु त, केही छ कि खानेकुरो भनेर। ल जानु त।
दादा बिस्कुट
ए बिस्कुट ल्याउनु त दादाले।
मलाई 10 किलो होइन,
चोक्दो हो।
4 किलो होइन, 4 किलो
टुङ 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 टुङ, बाबा छोरी घुम्नु है घुम्नु।
4 किलो होइन,
टुङ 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 टुङ।
किलो 8 किलो आएको
बाबा छोरी भन्ने, खै बाबा छोरी भनेको आजभोलि बाबा छोरी भन्दिनँ नि त मेरो छोरी त। भयो जानु त मम्मी, जानु त, जानुहुन्न?
कति भयो? कति भयो?
4 किलो।
त्यो तल झारिदिउँला नि त 2 किलो जति।
2 किलो झाऱ्यो भने
झर्छ झर्छ हुन्न, लडो नि त। टिङ टिङ नाक टिङ ढिङ टिङ नाक ढिङ ढिङ टिङ नाक ढिङ ढिङ टिङ नाक ढिङ। मेरो छोरीको टाउको, मेरो छोरीको टाउको। ल के गर्नु खोज्या त? फाइनली गाइस सकिसकेको छ हाम्रो चाहिँ। सकेर हात खुट्टा धोइयो ओरियो। अब चाहिँ खानासाना खाएर हामी अब म चाहिँ पसल जाने तर्खरमा छु। अब खाना चाहिँ खानु बाँकी छ, खानासाना खाने हो। टाकटुक भयो। यो चाहिँ हामी बिहान पानी पर्छ कि भनेर लगाएको यो छाप्रो, पानी परेन, त्यही भएर।